प्रचण्डको गठबन्धन बटलाइन भरतपुरमा पुत्री रेणु दाहाललाई मेयर, अन्यथा जे पनि हुन सक्ने। राष्ट्रपति भण्डारीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेधावी योगदान पदक प्रदान। चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय छ गठबन्धनका नाममा ओलीको आरोप। नेकपा एमालेको मध्य प्रदेशमा लोसपासँग गठबन्धन गर्ने सम्भावना। कुलमान घिसिङलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। बाराको कलैया उपमहानगरमा बहुपक्षीय प्रतिस्पर्धाको सम्भावना। गठबन्धन दलीय तालमेलको सकस, सत्ता गठबन्धनभित्र केन्द्रमा तालमेल, जिल्लामा बेमेल। नेत्र विक्रमचन्द विप्लव नेकपाका कार्यकर्ता नेकपा माओवादीमा केन्द्रमा प्रवेश। पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि नेकपा फुटाउने षड्यन्त्र भएको प्रचण्डको भनाई। गठबन्धनले काङ्ग्रेसमा खटपट, केन्द्रमा निर्णय एउटा, जिल्लामा विद्रोह। सूर्य चिन्हबाट लड्ने जति सबैलाई नेकपा एमाले भनेर चिन्छौँ, निर्वाचन आयोगको भनाई। कमल थापाले राजतन्त्र छोडेकाले एमालेको साथ रोजेको शङ्कर पोखरेलको निष्कर्ष। रूपन्देहीको तिलोत्तमा 2मा एक महिलाको शङ्कास्पद मृत्यु। श्रीमान सासू र ससुरालाई प्रहरीले लग्यो, यातना दिँदै आएको खुलासा। अभिनेता तथा मोडल पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह छुट्ने खबर एकाएक बाहिरियो। के पल शाह साँच्चीकै छुट्दैछन्, कहिले छुट्दैछन्, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडितले के न्याय पाउँदैनन् त? गोदावरी नगरपालिकामा पस्यो एकाएक अख्तियार। 46 किसिमका मानव अङ्गसहित एकजना भारतीय नागरिक पक्राउ। सल्यानमा चट्याङ लागेर 3 जना गम्भीर घाइते। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कहिलेबाट हुँदैछ, कुन कुन परीक्षा सर्यो, यसबारे सम्पूर्ण जानकारी। आज सुनको भाउ 1000 रुपियाँले बढ्यो। नयाँ साल लागेसँगै सुनको भाउ पनि बढ्यो। तोलाको कति पुग्यो, यसबारे पनि सम्पूर्ण जानकारी। बँदेल मार्न थापिएको एम्बुसको गोली लागेर एक युवकको घटनास्थलमै मृत्यु। उता नेपालगञ्जमा कारको ठक्करबाट 3 जनाको ज्यान गयो। मृतकका परिवारले गरे चक्का जाम, मच्चियो खैलाबैला। आजबाट देशभरका सार्वजनिक सवारी साधनको भाडा 20% बढ्यो। भोलिदेखि देशभर नयाँ भर्ना अभियान सुरु। जेठ 1 गतेबाट देशभरका विद्यालयमा पठन पाठन सुरु हुने। र ल्यान्डिङ फिल्ड साइट नहुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल वैशाख 1 गतेबाट पनि सञ्चालनमा आउन सकेन। अझै 2 महिना पर धकेलियो। नेप्से परिसूचक 30.24 अङ्कले वृद्धि। सुन तोलामा 600 रुपियाँले बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा परित्याग गरी दर्जनौं नेता तथा कार्यकर्ताहरू नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। खुमलटारमा आयोजित एक कार्यक्रममा विप्लव नेतृत्वको नेकपाका केन्द्रीय सदस्य, पूर्व बटालियन तथा कम्पनी कमान्डरहरू, संविधान सभा सदस्य तथा प्रदेश र जिल्ला ब्युरोका 3 दर्जनभन्दा बढी नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका हुन्। नवप्रवेशीहरूलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले प्रतिक्रियावादी शक्तिहरूले जनयुद्धकालमा समेत माओवादीलाई घेराबन्दी गर्ने, भरम छर्ने र सिद्धाउने रणनीति लिएको बताउँदै अहिले पनि प्रतिक्रियावादी शक्तिहरू त्यही रणनीति अन्तर्गत माओवादी आन्दोलनलाई छेदविच्छेद पार्न लागिरहेको बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारले समायोजन गरेको सार्वजनिक सवारी साधनको नयाँ भाडा आजदेखि लागू भएको छ। प्रदेश सरकारको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले चैत्र 24 गते काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा भागबण्डा भाडा बढाउने निर्णय गरेको थियो। बढाएको भाडा आजदेखि लागू भएको छ। नयाँ भाडा दर अनुसार न्यूनतम भाडा 20 रुपियाँ भएको छ। मन्त्रालयले सार्वजनिक गरेको सूचना अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ, 10 किलोमिटरसम्मको 25 रुपियाँ, 15 किलोमिटरसम्मको 30 रुपियाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तोकिएको छ। त्यस्तै ट्याक्सीको भाडा पनि बढाइएको छ। प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्काउटको मेधावी पदकबाट विभूषित गरिएको छ। काठमाडौँमा हिजो बिहिबार नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष ओलीलाई पदकबाट विभूषित गरेकी हुन्। विश्व स्काउटका पदाधिकारी उपस्थित कार्यक्रममा स्काउटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेको भन्दै केपी शर्मा ओलीलाई मेधावी योगदानले सुशोभित गरिएको हो। प्रत्येक वर्ष विश्व स्काउटको एसिया प्रशान्त क्षेत्रीय उच्च पदक विभिन्न देशका प्रतिष्ठा व्यक्तिलाई प्रदान गरिँदै आएकोमा यस वर्ष नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदान गरिएको स्काउटले जनाएको छ। स्काउटको विकास र विस्तारमा ओली प्रधानमन्त्री भएको बेला विशेष पहल भएको नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले बताएका छन्। भण्डारीले सो अवसरमा ओली संरक्षक रहेकै बेला देशका 753वटै स्थानीय तहमा स्काउट विस्तार भएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकालाई गठबन्धनको बटलाइन बनाएका छन्। छोरी रेणु दाहाललाई मेयर बनाउन र आफ्नो विचार क्षेत्र रहेकाले भरतपुर महानगरपालिकालाई बटलाइन बनाएका हुन्। गठबन्धनको बैठकमा माओवादी केन्द्रले निर्वाचन जितेको र यस पार्टीमा रहेका मेयर उपमेयरलाई टिकट दिने वा सहयोग गर्ने गरी प्रस्ताव आएपछि प्रचण्डको त्यो नियत देखिएको हो। गठबन्धन बैठकमा सहभागी एक नेताले भने गठबन्धनमा बनाउन मुख्य भूमिका खेलेका माधव कुमार नेपालले कम्तीमा एउटा महानगरपालिका र एउटा उपमहानगरपालिकाको मेयर पदमा दावी गरिरहेका छन्। माओवादीले भरतपुर सहित कम्तीमा दुईवटा महानगरपालिका दावी गरेको छ, तर भरतपुर चाहिँ माओवादीले नछोड्ने अवस्थामा पुगेको छ। माओवादीका नेताहरूले पनि त्यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। भरतपुरमा नेकपा माओवादी केन्द्र, विराटनगरमा नेपाली काङ्ग्रेस, वीरगञ्जमा जनता समाजवादी पार्टी जसपा, ललितपुर र काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र पोखरामा नेकपा एस पार्टीको भागबण्डा गर्ने गरी माओवादी केन्द्रको प्रस्ताव भएको छ। ती महानगरपालिकामा नेकपा एमालेको कडा टक्कर हुने भएकाले गठबन्धनलाई सङ्कट पर्ने अवस्थामा भने मत चोहिन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ। भरतपुर महानगरपालिकामा काङ्ग्रेस स्थानीय तह नेताहरूले सबै वडामा स्वतन्त्र उम्मेदवारी दिने चेतावनी दिएका छन्। पोखरा महानगरपालिकामा नेताहरू पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर गुनासो पोखेका छन्। उनीहरूले पोखरा महानगरपालिकामा गठबन्धनबाट भन्दा एकल उम्मेद्वार दिएमा काङ्ग्रेसले चुनाव जित्ने भएकाले पोखरा महानगरपालिका नछोड्ने बताइसकेका छन्। यदि प्रचण्डले चितवनको महानगरमा आफ्नै छोरी मेयर नभई जे पनि हुन सक्ने चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब दुःखद खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमा 2 भेटनरी लाइनमा एक महिलाको शङ्कास्पद मृत्यु भएको छ। तिलोत्तमा 2 जानकी नगरकी 29 वर्षीय अमृता टन्डनको आफ्नै घरमा मृत्यु भएको हो। बुधबार जानकी नगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको एक घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षले बताएको छ। परिवारका सदस्यले अमृतालाई हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विषसेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याएको माइती पक्षले बताएको छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको मृतकका आमा सावित्रा खत्रीले बताएका छिन्। राति 8:30 बजेसम्म छोरी माइतीमै थिए। ज्वाइँले 3 पटक सम्म फोन गरेर घर आउने भए आऊ, नभई छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी हो। सावित्रीले भनिन्, घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाईलाई म्यासेज गरेकी रहेछ। 10 नबज्दै मृत्यु भएको खबर आयो। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलादेखि नै गाली गलौज र यातना दिँदै आएको सावित्रीले बताएका छिन्। अमृताको 7 वर्ष अघि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको बताइएको छ। मृतकको 5 वर्षीय छोरा छन्। विषसेवन गरेको भए माइती प्रहरी र छरछिमेकलाई जानकारी गराइन्थ्यो, तर त्यसो नभई योजनाबद्ध रूपमा हत्या गरेर विषसेवनको बहाना बनाएर अस्पताल पुर्याइएको छिमेकी कमला पोखरेलले बताएकी छिन्। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै माइती पक्ष र स्थानीयले टन्डनको घर घेराउ र नाराबाजी गरेका छन्। मृतकका श्रीमान, सासू र ससुरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानको कपुरकोट गाउँपालिकामा चट्याङ लागेर एकै घरका 3 जना घाइते भएका छन्। कपुरकोट गाउँपालिका 4 धनवाङ स्थित थापा टोलमा चट्याङ लागेर 66 वर्षीय आसाराम थापा, उनकी श्रीमती 65 वर्षीय गङ्गी थापा र 12 वर्षीय नाति दिनेश थापा घाइते भएका हुन्। घरमै सुतिरहेको बेला बिहिबार बिहान करिब 3 बजेतिर उनीहरूलाई चट्याङले हानेको थियो। घाइतेहरूको उद्धार गरी उपचारको लागि दाङ पठाइएको प्रहरी चौकी कपुरकोटले जानकारी दिएको छ। चट्याङ लागेर एउटा गोरु र 14वटा कुखुरा पनि मरेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी सवारी दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। आज बिहिबार बिहान करिब 11:30 बजे विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा लु 1 ख 8759 नम्बरको यात्रुवाहक बस र लु 2 ख 400 840 नम्बरको ट्रक एक आपसमा ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी सन्तोष पाठकका अनुसार 3 जना गम्भीर घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको पुरानो मेडिकल कलेज भरतपुर र 16 जनाको मध्यबिन्दु जिल्ला अस्पताल कावासोतीमा उपचार भइरहेको बताइएको छ। दुर्घटनामा परेका सवारी र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरुवा बन्दुक पड्किएर गैराती 12मा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जेतपुर सिमरा उपमहानगरपालिका 16 डहाका टोलमा बस्ने 28 वर्षीय सागर सिन्जारी मगर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता राजेश थापाका अनुसार दुधौरा खोलामा माछा मारी फर्किने क्रममा जङ्गली जनावरको शिकारका लागि थापेको भरुवा बन्दुक पड्किँदा मगर घाइते भएका थिए। उनको उपचारका लागि वयोध्या अस्पताल वीरगञ्ज लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रवक्ता थापाले जानकारी दिएका छन्। उक्त स्थानबाट एक थान भरुवा बन्दुक बरामद भए पनि बन्दुक कसको हो भन्ने भने अहिलेसम्म खुल्न सकेको छैन। त्यसैगरी आज बिहान स्कर्पियो आफै अनियन्त्रित भई सडकको बायाँ किनारमा दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जेतपुर सिमरा उपमहानगरपालिका 11 बस्ने 25 वर्षीय लोकनाथ सेडाई रहेको प्रहरीले जानकारी दिएको हो। पूर्व पश्चिम लोक राजमार्ग सडक खण्डको आधाभार जङ्गलमा सिमराबाट हेटौँडातर्फ जाँदै गरेको बा 19 4377 नम्बरको स्कर्पियो आफै अनियन्त्रित भई दुर्घटनामा परेको हो। अन्य 13 जना मध्ये एकजना गम्भीर घाइते भएको बाँकी छन् भने बाँकी सबै सामान्य रहेको र उनीहरूको वीरगञ्ज सिमराका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरी प्रवक्ता थापाले बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले पार्टीको चुनाव चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो भन्दै प्रश्न गरेका छन्। आगामी स्थानीय तह निर्वाचनमा राप्रपा नेपाल र परिवार दलका उम्मेद्वारले सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्ने गरी एमालेसँग तालमेल भएको भोलिपल्ट नेता भीम रावलले के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र भन्दै प्रश्न गरेका हुन्। विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने तर एमाले हुनुपर्ने हुनु नपर्ने रे। बिहिबार सामाजिक सञ्जालमा रावलले प्रश्न गर्दै भने के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो? उनले यस्तो कामलाई ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो भन्दै टिप्पणी गरेका छन्। यसलाई ठुलो ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो गर्न मिल्छ र दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फजेती मात्र होइन, उनले ओलीलाई कटाक्ष गरेका हुन्।